तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट आज हामी यस्तो विषयलाई चर्चा गर्नेछौँ प्रियहरू। यो विषय एकदमै महत्त्वपूर्ण छ, तर धेरैचोटि नि प्रियहरू यो विषयलाई मण्डलीले त्यति धेरै प्राथमिकता दिएको छैन भनेर पनि म भन्न चाहन्छु नि। धेरैचोटि मण्डलीमा यो विषयलाई त्यति धेरै चर्चा गरिँदैन अनि त्यति धेरै सिकाइँदैन पनि प्रियहरू। अनि मैले यो कुरा भन्दै गर्दा तपाईँले अनुमान लगाइसक्नुभयो होला, विशेष गरी यो समय हामी स्वर्गदूतको वास्तविकता सुन्न गइराखेको छौँ अनि विशेष गरी the reality of एन्जल्सको विषयमा हामी सिक्न गइराखेको छौँ प्रियहरू। अनि धेरैचोटि हामीले आजको संसारलाई हेऱ्यौँ भने स्वर्गदूत चाहिँ कल्पना मात्रै हो, यो चाहिँ मिथ हो र यो चाहिँ चलचित्रको पात्र जस्तै हो भन्ने विचार मानिसहरूले लिएर हिँडिराखेको छ प्रियहरू। अनि धेरैचोटि नि मानिसहरूले स्वर्गदूत हुन्छ भनेर विश्वास गरिराखेको छैन। तर म तपाईँलाई बताउन चाहन्छु, बाइबलले स्वर्गदूत चाहिँ वास्तविक परमेश्वरद्वारा सृष्टि गरिएको प्राणी हो भन्ने कुरालाई तपाईँ र मलाई बताउने गर्दछ प्रियहरू। अनि जब हामीले स्वर्गदूतको विषयमा एकदमै गहिराइमा हामीले बुझ्छौँ नि, जब हामीले यो कुरालाई बुझ्दै गर्दा हाम्रो विश्वास चाहिँ बढ्ने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि धेरैचोटि यो संसारमा हेऱ्यौँ भने प्रियहरू, स्वर्गदूतको विषयमा मानिसहरूले किन विश्वास गर्दैनन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। पहिलो कुरा चाहिँ नि प्रियहरू, वैज्ञानिक सोचको कारणले मानिसहरूले स्वर्गदूत हुन्छ भन्ने कुरालाई विश्वास गर्न सकिराखेको छैन प्रियहरू। अनि धेरैचोटि मानिसहरूले चाहिँ नि प्रियहरू, प्रमाण बिना चाहिँ कुनै पनि कुरालाई विश्वास नगर्ने भनेर धेरै आवाजहरू हामीले सुनिराखेको हुन्छौँ। त्यति मात्र होइन, मानिसहरूले स्वर्गदूतलाई प्रत्यक्ष देखेको छैनन्। स्वर्गदूतलाई प्रत्यक्ष नदेखेको कारणले चाहिँ धेरै वैज्ञानिकहरूले यसलाई प्रमाणित गर्न सकिँदैन भनेर भनिराखेको छन्। तर म तपाईँलाई बताउन चाहन्छु, जसले यो पवित्र धर्मशास्त्र बाइबललाई विश्वास गर्छ नि, उसले चाहिँ स्वर्गदूत हुन्छ भनेर विश्वास गर्दछ भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि धेरै धार्मिक विश्वास चाहिँ फरक फरक भएको कारणले प्रियहरू, सबै धर्म र संस्कृतिमा स्वर्गदूतको अवधारणा नभएको कारणले चाहिँ धेरैजनाले स्वर्गदूत हुन्छ भनेर विश्वास गर्न सकिराखेको छैन प्रियहरू। अनि म यो कुरा किन भन्दैछु भन्दा, येशूको समयमा पनि तपाईँ र मैले हेऱ्यौँ भने सदुकी समूह थियो, उनीहरूले चाहिँ स्वर्गदूत हुन्छ भनेर विश्वास गर्न सकिराखेको थिएन प्रियहरू। त्यसै गरी प्रियहरू, यो मोडर्न एजमा आएर हेर्दै गर्दा पनि नि धेरैजनाले चाहिँ स्वर्गदूत हुन्छ भनेर विश्वास गर्न सकिराखेको छैन प्रियहरू। नि कतिजनाले चाहिँ यो चाहिँ रूपकको रूपमा, सिम्बलको रूपमा प्रयोग गर्नुहुन्छ। अनि कतिपयले स्वर्गदूतलाई वास्तविक प्राणी भन्दा पनि यो असल शक्ति हो, यो चाहिँ मानवीय सद्गुण हो भन्ने कुरालाई उहाँहरूले बताउने गर्नुहुन्छ। अनि प्रियहरू, धेरैचोटि मान्छेले व्यक्तिगत अनुभव नगरेको कारणले पनि स्वर्गदूत हुन्छ भन्ने कुरालाई विश्वास गरिराखेको छैन। र प्रियहरू, धेरैचोटि चाहिँ नि प्रियहरू, आजको समाजमा चाहिँ नि विश्वासलाई भन्दा पनि वैज्ञानिक विचारलाई समाजशास्त्रमा केन्द्रित भएको कारण चाहिँ यो अलौकिक कुरालाई विश्वास गर्न सकिराखेको छैन। तर म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, जब तपाईँ र मैले पुरानो करार र नयाँ करार हेऱ्यौँ भने त्यहाँनिर स्वर्गदूत चाहिँ माइटी तरिकाले चाहिँ प्रस्तुत भएको कुरा हामीले थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले उत्पत्ति 18 अध्यायमा हेऱ्यौँ भने अब्राहमले स्वर्गदूतलाई अतिथि सत्कार गरेको कुरालाई हामी पाउन सक्छौँ। त्यसै गरी प्रियहरू, तपाईँ र मैले उत्पत्ति 32 अध्यायमा हेऱ्यौँ भने याकुब र स्वर्गदूतको चाहिँ कुस्ती परेको कुरालाई हामीले थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले प्रस्थान 3 अध्याय हेऱ्यौँ भने त्यहाँनिर मोशा र स्वर्गदूतको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले न्यायकर्ताहरूको पुस्तक 6 अध्यायमा हेऱ्यौँ भने गिदोन र स्वर्गदूतको कुरा हामी पाउन सक्छौँ प्रियहरू। जब तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने मरियम र स्वर्गदूत गाब्रिएलको कुराकानी भएको कुरा हामी पाउन सक्छौँ लुका 1 अध्यायमा। त्यसै गरी प्रियहरू, लुका 1 अध्यायमा नै योसेफ र स्वर्गदूतको कुराकानी भएको हामी त्यहाँनिर पाउन सक्छौँ। जब तपाईँ र मैले मत्ती 4 अध्यायमा हेऱ्यौँ भने उजाड स्थानमा येशू ख्रीष्ट परीक्षामा पर्दै गर्दा नि स्वर्गदूतहरूले उहाँको टहल गरेको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। जब तपाईँ र मैले प्रेरित 12 अध्यायमा हेऱ्यौँ भने जब पत्रुस चाहिँ झ्यालखानामा हुँदै गर्दा त्यो झ्यालखानाको ढोकाहरू खोल्नको लागि परमेश्वरले स्वर्गदूतलाई प्रयोग गरेको कुरालाई हामी पाउन सक्छौँ। जब तपाईँ र मैले प्रेरित 27 अध्यायमा हामीले हेऱ्यौँ भने नि, जब त्यहाँनिर जहाज चाहिँ नष्ट हुँदै गर्दा पावललाई चाहिँ स्वर्गदूतले उत्साह दिएको कुरालाई हामी थाहा गर्न सक्छौँ। म यहाँदेखि के बताउन चाहँदैछु भन्दा नि प्रियहरू, जसले यो पवित्र धर्मशास्त्रलाई विश्वास गर्छ उसले स्वर्गदूत हुनुहुन्छ र स्वर्गदूतले परमेश्वरको लागि कार्य गर्छ भन्ने कुरा चाहिँ विश्वास गर्न आवश्यक छ प्रियहरू। जब तपाईँ र मैले पुरानो करारमा स्वर्गदूत भन्ने शब्दलाई प्रयोग गर्दै गर्दा त्यहाँनिर हिब्रू शब्द मलाक भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ सन्देशवाहक, दूत र पठाएको सेवक भन्ने हुँदछ। अनि परमेश्वरको सन्देश पुर्याउने स्वर्गीय प्राणी भनेर पनि मलाक भन्ने शब्दले तपाईँ र मलाई बताउँदछ प्रियहरू। अनि जब तपाईँ र मैले पुरानो करार 16 अध्यायको 7 पदमा हेऱ्यौँ भने त्यहाँनिर पहिलोचोटि स्वर्गदूत चाहिँ हागारसँग बोलेको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। यो पदलाई बाइबलमा स्वर्गदूतको पहिलो प्रत्यक्ष प्रकट भनेर पनि मानिने गरिन्छ प्रियहरू। तपाईँ र मैले उत्पत्ति 3 अध्यायको 24 पदमा हेऱ्यौँ भने जब परमेश्वरले आदम र हव्वालाई त्यो अदनको बाटिकादेखि निकालिदिनुहुन्छ, त्यो समय पनि त्यहाँनिर हामी करूबलाई देख्ने गर्दछौँ प्रियहरू। तर त्यो समयमा करूबहरू बोलेको छैन, तर त्यहाँनिर देखा परेको प्रकटीकरण भएको कुरालाई हामी पाउन सक्छौँ। जब तपाईँ र मैले नयाँ करारमा आएर हेऱ्यौँ भने स्वर्गदूतलाई चाहिँ एन्जलोस भनेर ग्रिक शब्द प्रयोग गरेको छ। अनि यसको अर्थ पनि पुरानो करारमै भने चाहिँ सन्देशवाहक, दूत र पठाएको व्यक्ति भन्ने हुँदछ प्रियहरू। अनि तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने धेरैचोटि स्वर्गदूतले येशू ख्रीष्टको जन्ममा काम गरेको हामी पाउन सक्दछौँ प्रियहरू। अनि त्यहाँनिर हेर्दै जाँदा स्वर्गदूत चाहिँ परमेश्वरको आज्ञा मान्ने स्वर्गीय प्राणीहरू हुन् भन्ने कुरालाई तपाईँ र मलाई नयाँ करारले देखाएको हामी पाउन सक्छौँ। मैले यो कुरा भन्दै गर्दा तपाईँको हृदयमा धेरै प्रश्नहरू आएको छ होला प्रियहरू स्वर्गदूतको बारेमा, तर म तपाईँलाई यो समय स्पष्ट पार्न चाहन्छु। Who are the angels? स्वर्गदूत को हुन् त प्रियहरू? यो तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि पहिलो कुरा चाहिँ स्वर्गदूत चाहिँ परमेश्वरद्वारा सृष्टि गरिएको आत्मिक प्राणी हुन् भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। नि स्वर्गदूतहरू चाहिँ मानव होइनन्, तिनीहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको आत्मिक अस्तित्व हुन् जो उहाँको सेवामा सधैँभरि रहन्छन् भन्ने कुरा चाहिँ तपाईँ र मैले भजन सङ्ग्रह 104 को 4 पदमा हामीले पाउन सक्छौँ प्रियहरू। यहाँनिर यसरी लेखेको छ, उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले पहिलो कुरा थाहा गर्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ नि स्वर्गदूतहरू परमेश्वरको सन्देशवाहकहरू हुन् भन्ने कुरा हामीलाई बाइबलले स्पष्ट बताउँछ प्रियहरू। जब तपाईँ र मैले लुका 1 अध्यायको 26 पददेखि 28 पदमा हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले आफ्नो सन्देश मरियमलाई पठाएको कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। त्यति मात्र होइन, स्वर्गदूतहरू परमेश्वरको आराधना गर्ने प्राणीहरू हुन् भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। तपाईँ र मैले जब यशायाह 6 अध्यायको 2 र 3 पदलाई हेऱ्यौँ भने त्यहाँनिर शक्तिशाली कुरा चाहिँ के लेखिएको छ भन्दा स्वर्गदूतहरू चाहिँ परमेश्वरको महिमा गर्नको लागि सृष्टि गरिएको प्राणी हुन् भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। अनि अर्को कुरा, स्वर्गदूतहरू चाहिँ विश्वासीहरूको सेवा गर्नको लागि पठाएका सहायता गर्ने सेवकहरू हुन् भन्ने कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। जब तपाईँ र मैले हिब्रू 1:14 हेऱ्यौँ भने त्यहाँनिर स्पष्ट लेखिएको छ प्रियहरू, के स्वर्गदूतहरू सबै सेवा गर्ने आत्माहरू होइनन् र जो उद्धार पाउनेहरूको सेवाको लागि पठाएको हुन् भन्ने कुरा तपाईँ र मैले यहाँनिर पाउन सक्छौँ। अनि विशेष गरी परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको सुरक्षाको लागि र सेवाको लागि चाहिँ स्वर्गदूतले चाहिँ सेवा गर्ने गर्दछ भन्ने कुरा चाहिँ तपाईँ र मैले हिब्रू 1:14 पाएका छौँ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले अर्को कुरालाई हेऱ्यौँ भने चाहिँ स्वर्गदूतहरू चाहिँ शक्तिशाली तर परमेश्वरको अधीनतामा रहने प्राणीहरू हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तिनीहरू ठुलो शक्तिमा भए पनि आफ्नै इच्छामा होइन, तर परमेश्वरको आज्ञा अनुसार चाहिँ तिनीहरू चल्दछन् भन्ने कुरा चाहिँ तपाईँ र मलाई भजन सङ्ग्रह 103:20 पदले बताउने गर्दछ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ स्वर्गदूतहरूको आराधना चाहिँ हामीले गर्नु हुँदैन। किन भन्दै गर्दा चाहिँ उनीहरू शक्तिशाली छन् तर परमेश्वरभन्दा शक्तिशाली छैनन्। उनीहरू चाहिँ परमेश्वरको सेवाको लागि सृष्टि गरिएको सिर्जनाहरू हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि स्वर्गदूतहरू चाहिँ आराधनाको योग्य छैन, परमेश्वर चाहिँ आराधनाको योग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले परमेश्वरको वचनमा स्पष्टसँग थाहा गर्न सक्छौँ। अनि प्रियहरू, दोस्रो कुरा चाहिँ के हो भन्दा चाहिँ नि स्वर्गदूतको प्रकृति हामी जान्ने प्रयास गर्नेछौँ, नेचर अफ एन्जल्स भनेर थाहा गर्ने प्रयास गर्नेछौँ प्रियहरू। अनि पहिलो कुरा मैले अघि नै भनिसकेँ, स्वर्गदूतहरू चाहिँ परमेश्वरद्वारा सृष्टि गरिएको प्राणीहरू हुन् भन्ने कुरा तपाईँलाई मैले बताइसकेको छु। अनि दोस्रो कुरा चाहिँ नि प्रियहरू, स्वर्गदूतहरू आत्मिक प्राणी हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा नि प्रियहरू, तिनीहरू चाहिँ शरीर धारा मानव जस्तो छैनन् तर आत्मिक अस्तित्वमा छन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि मैले भनिसकेँ, स्वर्गदूतहरू मानव जस्तो हुँदैनन् प्रियहरू, उनीहरू आत्मिक प्राणी हो भनेर मैले हजुरहरूलाई बताइसकेको छु। तर किन स्वर्गदूतहरू मानिस जस्तै देखिन्छन् भन्दै गर्दा जब तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने चाहिँ नि धेरै ठाउँमा मानिस जस्तै देखिएको हामीले थाहा गर्न सक्छौँ। किनभने उनीहरू बोल्न सक्छन्, उनीहरू हिँड्न सक्छन् र उनीहरूले खानपान पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले अब्राहम र स्वर्गदूतको भेटमा त्यो कुरालाई थाहा गर्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, लोतले पनि स्वर्गदूतहरूलाई अतिथि सत्कार गरेको कुरालाई हामीले थाहा गर्न सक्छौँ। तर म तपाईँलाई यो बताउन चाहन्छु, परमेश्वरको सेवाको लागि उनीहरूले मानिसको रूप लिन सक्छन् भन्ने कुरा तपाईँलाई म बताउन चाहन्छु प्रियहरू। उनीहरू चाहिँ सिर्जित हुन्, उनीहरूको जन्म र मृत्यु हुँदैन र उनीहरूले विवाह पनि गर्दैनन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि तपाईँ र मैले यो बुझ्नुपर्छ, स्वर्गदूतहरू चाहिँ आत्मिक प्राणीहरू हुन् र उनीहरू चाहिँ परमेश्वरको आज्ञा र परमेश्वरको काम गर्नको लागि बनाएका सृष्टिहरू हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा स्वर्गदूतहरू अमर हुन्, मृत्युको अधीनमा उनीहरू छैनन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा चाहिँ नि स्वर्गदूतहरू न त जन्मिन्छन् न त मर्दछन् भनेर हाम्रो बाइबलले तपाईँ र मलाई सिकाउँछ। जब तपाईँ र मैले लुका 20 अध्यायको 26 पदमा पनि यही नै पाउँदछ प्रियहरू, तिनीहरू अब मर्दैनन् किनकि तिनीहरू स्वर्गदूत जस्तै छन् भन्ने कुरा यहाँ हामीले पाउन सक्छौँ प्रियहरू। तर म तपाईँलाई यो बताउन चाहन्छु, उनीहरू अमर होइनन्, उनीहरूको अस्तित्व चाहिँ परमेश्वरको इच्छामा निर्भर छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले पतित स्वर्गदूतलाई हेऱ्यौँ भने नि उनीहरू मर्दछन् भनेर बाइबलले बताएको छैन, तर उनीहरू अनन्त नाशमा, अनन्त कुण्डमा, अनन्तको त्यो कष्टमा हालिने छन् भन्ने कुरा चाहिँ तपाईँ र मेरो पवित्र धर्मशास्त्रले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ स्वर्गदूतहरू चाहिँ मानिसहरूभन्दा शक्तिशाली छन्, तर सर्वशक्तिमान होइनन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। स्वर्गदूतको शक्ति आफ्नै होइन प्रियहरू, तर परमेश्वरले दिएको शक्ति र सामर्थ्य हो। अनि उनीहरू चाहिँ सेवा र आत्मिक युद्धका लागि सृष्टि गरेको प्राणी हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। स्वर्गदूतहरू किन आफैमा शक्तिशाली छन् भन्ने कुरा चाहिँ तपाईँ र मैले पुरानो करारमा पनि थाहा गर्न सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले भजन सङ्ग्रह 103:20 हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, हे उहाँका शक्तिशाली दूतहरू उहाँको वचन मान भन्ने कुरा चाहिँ यहाँनिर बताएका छन्। विशेष गरी स्वर्गदूतहरू चाहिँ शक्तिशाली छन्। के को लागि भन्दै गर्दा परमेश्वरको आज्ञा पालन गर्नको लागि, परमेश्वरको मानिसको सेवा गर्नको लागि, परमेश्वरले देखाएको बाटो तयार गर्नको लागि चाहिँ उनीहरू शक्तिशाली छन् भन्ने कुरा चाहिँ हामीलाई पवित्र धर्मशास्त्रले बताउँदछ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा नि प्रियहरू, स्वर्गदूतहरू बुद्धिमानी छन् तर सर्वज्ञानी चाहिँ छैनन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, तिनीहरूलाई धेरै कुरा थाहा हुन्छ तर सबै कुरा चाहिँ थाहा हुँदैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किनभने परमेश्वरले उनीहरूलाई उच्च समझ र ज्ञान र विवेक सहित सिर्जना गर्नुभएको आफ्नो इच्छा पुरा गर्नको लागि भन्दा पनि परमेश्वरको इच्छा पुरा गर्नको लागि भनेर म तपाईँलाई बताउन चाहन्छु। नि विशेष गरी तपाईँ र मैले मत्ती 24 अध्यायको 36 पदमा हेऱ्यौँ भने यहाँ मिठो कुरा लेखिएको छ, त्यो दिन र घडी स्वर्गका स्वर्गदूतहरूलाई पनि थाहा हुँदैन भन्ने कुरा यहाँनिर लेखेको छ। यसको मतलब उनीहरू बुद्धिमान छन् तर सर्वज्ञानी छैनन् भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, स्वर्गदूतहरू व्यक्तिगत अस्तित्वमा भएको छन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा चाहिँ तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने स्वर्गदूतहरूको चाहिँ भावना छ, इच्छा छ र समझ पनि उनीहरूले राख्ने गर्दछन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले पुरानो करार र नयाँ करारमा हेऱ्यौँ भने स्वर्गदूतहरूको नाम छ प्रियहरू, स्वर्गदूतहरू बोल्छन् र संवाद गर्छन् भन्ने कुरा बाइबलले तपाईँ र मलाई सिकाउँछ। स्वर्गदूतहरूको बुद्धि र निर्णय गर्ने क्षमता पनि छ भन्ने कुरा बाइबलले बताउँछ। अनि स्वर्गदूतहरूको चाहिँ इच्छा, विल छ भन्ने कुरा हामीलाई बाइबलले बताउँछ। अनि स्वर्गदूतहरूसँग भावना पनि देखिन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा जब तपाईँ र मैले परमेश्वरको वचनमा हेऱ्यौँ भने नि प्रियहरू, पापीले जब पश्चाताप गर्छ नि स्वर्गदूतहरू चाहिँ स्वर्गमा आनन्द गर्छन् भन्ने कुरा हामीलाई वचनले सिकाउँछ नि। जिम्मेवारी र कार्यको आधारमा उनीहरू फरक फरक भएको कुरा हामी पाउन सक्छौँ प्रियहरू। मानव जस्तै स्वतन्त्र आत्मा भएको उनीहरू व्यक्ति होइनन्, तर परमेश्वरको अधीनतामा बस्ने सेवकहरू हुन् भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले लुका 2 अध्यायको 13 र 14 पद हेऱ्यौँ भने स्वर्गदूतहरूले परमेश्वरको स्तुति गरे भन्ने कुरा चाहिँ तपाईँ र मैले त्यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। र स्वर्गदूतहरू विवाह गर्दैनन् र सन्तान पनि हुँदैन भन्ने कुरा तपाईँ र मलाई बाइबलले बताउँछ प्रियहरू। जब तपाईँ र मैले मत्ती 22 अध्यायको 30 पदलाई हेऱ्यौँ भने पुनरुत्थानमा मानिसहरू स्वर्गका स्वर्गदूत जस्तै हुन्छन् भन्ने कुरा तपाईँ र मलाई परमेश्वरको वचनले सिकाउँछ। अनि तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा स्वर्गदूतहरू चाहिँ विवाह र सन्तानको लागि सिर्जना गरिएको होइनन्। उनीहरू चाहिँ परमेश्वरको महिमाको लागि र परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको लागि सिर्जना गरिएको हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। विवाह र सन्तान चाहिँ नि परमेश्वरले मानिसको लागि तोक्नु भएको व्यवस्था हो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु आवश्यक छ प्रियहरू। अनि स्वर्गदूतहरू पवित्र र आज्ञाकारी छन् र उनीहरू चुनिएका स्वर्गदूत हो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा चाहिँ उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने गर्दछन्। परमेश्वरको उपस्थितिमा बस्ने स्वर्गदूतहरू चाहिँ पवित्र र चुनिएको हुनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँदछ। पहिलो तिमोथी 5 अध्यायको 21 पदमा हेऱ्यो भने यहाँनिर यसरी लेखेको छ, परमेश्वर क्रिस्ट येशू र चुनिएका स्वर्गदूतहरूको उपस्थितिमा चाहिँ त्यहाँनिर बस्न सक्दछन् भन्ने कुरा चाहिँ तपाईँ र मलाई सिकाउँदछ प्रियहरू। अनि तपाईँ र मैले स्वर्गदूतको प्रकृतिलाई हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, एउटा कुरा हामीले थाहा पाउनु आवश्यक छ। स्वर्गदूतहरू केवल सेवकहरू हुन् तर आराधनाको योग्य छैनन् भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। आराधनाको चाहिँ योग्य चाहिँ परमेश्वर मात्र हुनुहुन्छ र अरू कोही पनि छैन भन्ने कुरा चाहिँ तपाईँ र मलाई वचनले सिकाउने गर्दछ प्रियहरू। यदि तपाईँ र मैले स्वर्गदूतको आराधना गर्न थाल्यौँ भने चाहिँ नि परमेश्वरको त्यो महानता चाहिँ घट्न थाल्दछ प्रियहरू। जब तपाईँ र मैले वचनमा हेऱ्यौँ भने जब हामी चाहिँ सृष्टि गरेको कुरालाई आराधना गर्न थाल्छौँ नि, त्यो कुरा चाहिँ मूर्ति हुन थाल्दछ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अर्को कुरा चाहिँ के हो भन्दा स्वर्गदूतहरूको सेवाहरू के हो त, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। अघि नै मैले तपाईँलाई भनिसकेँ, पहिलो कुरा चाहिँ स्वर्गदूतहरू चाहिँ परमेश्वरको सेवाको लागि हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि उनीहरूले चाहिँ जहिले पनि परमेश्वरको महिमा गर्नु र आराधना गर्नु चाहिँ उनीहरूको मुख्य कार्य हो र सेवा हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि मैले अघि नै भनिसकेँ प्रियहरू, परमेश्वरको सन्देश पुर्याउनु पनि उनीहरूको सेवा हो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। म तपाईँलाई यो पनि बताउन चाहन्छु, अघि जसरी मरियमसँग गाब्रिएल स्वर्गदूतले सन्देश लिएर आएको थियो, तपाईँ र मैले दानियलको पुस्तकमा हेऱ्यौँ भने दानियलको प्रार्थनाको उत्तर पनि नि स्वर्गदूतले लिएर आएको कुरा हामी पाउन सक्छौँ प्रियहरू। विशेष गरी उनीहरू चाहिँ सन्देशवाहक हो भनेर तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि अर्को उनीहरूको सेवा चाहिँ नि प्रियहरू, जसले परमेश्वरलाई मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गरेको छ, उनीहरूको रक्षाको लागि चाहिँ उनीहरू चाहिँ खटाएका सेवकहरू हुन् भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। अनि यो कुरा चाहिँ भजन सङ्ग्रह 34 को 7 पद र भजन सङ्ग्रह 91 को 11 पदले पनि तपाईँ र मलाई सिकाउँदछ। किन म यो कुरा भन्दैछु भन्दा नि, जब तपाईँ र मैले पुरानो करारमा एलिसा अगमवक्तालाई हेऱ्यौँ भने नि प्रियहरू, एलिसा अगमवक्ताको नोकर गेहेजीको आत्मिक आँखा चाहिँ बन्द भएको थियो। जब एलिसाले प्रार्थना गर्छन्, त्यहाँनिर ठुला ठुला हात हतियारसहित स्वर्गदूतहरू चाहिँ उसले देखेको कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि स्वर्गदूतले चाहिँ हामीलाई रक्षा गर्दछ भन्ने कुरा परमेश्वरको वचनले बताउँदछ। अनि अर्को कुरा चाहिँ नि प्रियहरू के हो भन्दा सहायता र बल प्रदान गर्ने गर्दछन् स्वर्गदूतले। जब परमेश्वरको दासहरू, परमेश्वरको सेवकहरू कठिनाइमा, थकाइमा, दुःखमा हुन्छ नि, त्यो समयमा चाहिँ स्वर्गदूतहरूले सहायता गर्ने कुरा हामी पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, जब येशू ख्रीष्ट गेत्सेमनी बगैँचामा प्रार्थना गर्दै गर्दा येशू ख्रीष्टलाई शक्ति प्रदान गर्ने पनि स्वर्गदूतहरू नै थिए भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि परमेश्वरको उद्धारको योजनामा स्वर्गदूतहरू पनि संलग्न हुन्छन् भन्ने कुरा तपाईँ र मलाई हिब्रू 1:14 र लूका 15:10 बताएको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले अर्को कुरा जब हेर्छौँ भने परमेश्वरको न्याय र कार्यान्वयन गर्ने सेवकाईमा पनि उनीहरू संलग्न हुन्छन् भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। जब प्रियहरू मण्डली र सेवकाईको रक्षा र मार्गदर्शन पनि उनीहरूले गर्ने गर्दछ। किन भन्दै गर्दा जब पत्रुस चाहिँ झ्यालखानामा थियो नि, त्यो झ्यालखानाबाट छुट्याउनको लागि चाहिँ स्वर्गदूतहरू चाहिँ परमेश्वरले खटाउनु भएको थियो भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। अनि अन्तिम न्यायमा पनि नि स्वर्गदूतहरूले चाहिँ कार्य गर्ने छ भन्ने कुरा चाहिँ तपाईँ र मैले लुका 16 अध्यायको 22 पदमा त्यहाँनिर हामी पाउन सक्छौँ। विश्वासीहरूको आत्मालाई चाहिँ परमेश्वरको उपस्थितिमा पुर्याउने काम चाहिँ स्वर्गदूतले गर्दछन् भन्ने कुरा चाहिँ तपाईँ र मैले लुका 16 अध्यायको 22 पदमा पाउन सक्छौँ प्रियहरू। अनि म किन तपाईँलाई यो कुरा भन्दैछु भन्दा चाहिँ स्वर्गदूत चाहिँ यो कथा होइन, यो वास्तविकता हो। स्वर्गदूत चाहिँ नि यो भरमात्मक कुरा होइन, यो चाहिँ विश्वास हो भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ प्रियहरू। अनि स्वर्गदूतको सीमितताको कुरालाई पनि म चर्चा गर्न चाहन्छु, लिमिटेसन अफ एन्जलको कुरालाई पनि म चर्चा गर्न चाहन्छु प्रियहरू। स्वर्गदूत चाहिँ सृष्टि गरिएको हो, सृष्टिकर्ता होइनन् भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, स्वर्गदूतहरू चाहिँ सर्वशक्तिमान छैनन् भन्ने कुरा पनि तपाईँ र मैले बुझ्नुपर्छ। उनीहरूको शक्ति चाहिँ शक्तिशाली छ तर सीमित छ भन्ने कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। स्वर्गदूतहरू शक्तिशाली छन् प्रियहरू, तर परमेश्वर जतिको छैनन् भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ। स्वर्गदूतहरू चाहिँ नि प्रियहरू सर्वज्ञानी छैनन्। किन भन्दा चाहिँ प्रियहरू उनीहरूले सबै कुरा जान्न सक्दैनन् भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। नि उनीहरू चाहिँ सर्वव्यापी छैनन्। किन भन्दै गर्दा एकै समयमा सबै ठाउँमा हुन सक्दैनन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। यसले चाहिँ विशेष गरी उनीहरू चाहिँ एउटा ठाउँमा मात्र उपस्थिति हुन सक्छ एक समयमा भन्ने कुरा तपाईँ र मलाई बाइबलले बताउँछ। दानिएलको पुस्तकमा तपाईँले हेर्नुभयो भने यो कुरालाई हामी थाहा गर्न सक्छौँ। स्वर्गदूतहरू स्वतन्त्र रूपमा काम गर्दैनन्। किन भन्दै गर्दा चाहिँ परमेश्वरको आदेशमा मात्र उनीहरूले काम गर्दछन् भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। स्वर्गदूतहरू उद्धारकर्ता र मध्यस्थ पनि होइनन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। उनीहरू चाहिँ परमेश्वरको र परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको सेवकहरू हुन्। त्यही भएर उनीहरू चाहिँ उद्धारकर्ता होइनन् तर मध्यस्थ पनि होइनन्, तर उद्धारकर्ताको काममा सेवा गर्ने उनीहरू प्राणीहरू हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि प्रियहरू, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। स्वर्गदूतहरू पनि न्यायको अधीनतामा छन् भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। उनीहरू पनि परमेश्वरको अधीनतामा छन् भन्ने कुरा वचनले तपाईँ र मलाई सिकाउँदछ। जब तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने स्वर्गदूतहरूको नाम र कामहरू हामी धेरै ठाउँमा पाउने गर्छौँ, तर बाइबलले धेरै स्वर्गदूतको नाम खुलासा गरेको छैन। नामभन्दा चाहिँ काम ठुलो, नामभन्दा चाहिँ परमेश्वरको सेवा ठुलो भन्ने कुरा चाहिँ बाइबलले तपाईँ र मलाई सिकाउँछ। तर केही स्वर्गदूतहरूको बारेमा चाहिँ बाइबलले स्पष्ट रूपमा तपाईँ र मलाई बताएको छ नि। एकदम प्रधान स्वर्गदूत हामीले मिखाएललाई भन्न सक्छौँ प्रियहरू। अनि परमेश्वरको जनहरूको रक्षा गर्ने, शैतान विरुद्ध आत्मिक युद्ध गर्ने, अन्तिम समयसम्म इजरायलको पक्षमा उभिने स्वर्गदूत चाहिँ मिखाएल हो भन्ने कुरा बाइबलले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। जब तपाईँ र मैले योद्धा 1 अध्यायको 9 पदमा हेऱ्यौँ भने प्रधान स्वर्गदूत मिखाएल भन्ने कुरा त्यहाँनिर हामीले पाउँछौँ। तपाईँ र मैले दानिएल 10:13 दानिएल 12:1 र प्रकाश 12:7 पदमा हामीले मिखाएल स्वर्गदूतको बारेमा पाउन सक्दछौँ। अनि दोस्रो स्वर्गदूत पनि एकदमै शक्तिशाली छ प्रियहरू, जसलाई चाहिँ हामी सन्देशवाहक स्वर्गदूत भन्छौँ, मेसेन्जर अफ गड भनेर पनि हामी भन्छौँ, जसलाई चाहिँ गाब्रिएल भनेर हामी भन्न सक्छौँ। अनि उसको काम चाहिँ नि प्रियहरू, परमेश्वरको महत्त्वपूर्ण सन्देशहरू मानिसहरूकहाँ पुर्याउने, मसीहको भविष्यवाणी र घोषणा चाहिँ मानिसहरूलाई बताउने पनि मिकाएलको काम हो भनेर तपाईँ र मैले थाहा गर्न सक्छौँ। जब दानिएल 8 अध्यायको 16 पदमा र दानिएल 9 अध्यायमा पनि हामीले गाब्रिएलको बारेमा थाहा गर्न सक्छौँ। अनि जब तपाईँ र मैले लुका 1 अध्यायको 19 पदमा हेऱ्यौँ भने त्यहाँनिर स्पष्टसँग गाब्रिएलले बोलेको कुरालाई हामी पाउँछौँ। म गाब्रिएल हो जो परमप्रभुको उपस्थितिमा उभिन्छु भन्ने कुरा त्यहाँनिर बताएको छ प्रियहरू। अनि गाब्रिएल स्वर्गदूत चाहिँ नि सन्देशवाहक स्वर्गदूत हो भनेर तपाईँ र मैले थाहा गर्न सक्छौँ। अनि अर्को स्वर्गदूतहरू चाहिँ प्रभुको स्वर्गदूत, the angel of the लर्डको कुरा गर्छ प्रियहरू। अनि यी स्वर्गदूतको काम चाहिँ के हो भन्दै गर्दा परमेश्वरको प्रतिनिधित्वको रूपमा प्रकट हुनु, उद्धार र निर्देशन र प्रतिज्ञा दिनु र कतिपय स्थानमा परमेश्वरको स्वरूपमा झल्किने काम पनि नि यी स्वर्गदूतहरूले गर्छन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले उत्पत्ति 16 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर हागारसँग कुरा गरेको हामी पाउँदछौँ प्रियहरू। जब तपाईँ र मैले प्रस्थान 3 अध्यायमा हेऱ्यौँ भने जलिराखेको पोथ्रादेखि मोसासँग बोलेको हामी पाउँछौँ। जब तपाईँ र मैले न्यायकर्ता 6 अध्यायमा हेऱ्यौँ भने गिदोनसँग कुरा गरेको पनि हामी पाउन सक्छौँ। अनि धेरै बाइबलविदहरूले चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ यो चाहिँ क्रिस्टको छाया हो भन्ने कुरा पनि हामीले सिकाएको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि अर्को स्वर्गदूत चाहिँ करूब, चेराबिम भनेर पनि हामी भन्न सक्छौँ। अनि यो स्वर्गदूतले चाहिँ के काम गर्दछ भने नि प्रियहरू, परमेश्वरको पवित्रता र उहाँको उपस्थितिको रक्षा गर्ने र परमेश्वरको सिंहासन सम्बन्धी सेवा गर्ने काम चाहिँ करूबहरूले गर्छन् भन्ने कुरा बाइबलले बताउँछ प्रियहरू। जब तपाईँ र मैले उत्पत्ति 3 अध्यायको 14 पदमा, प्रस्थान 25 अध्यायमा र तपाईँ र मैले इजिकियल 10 अध्यायमा पनि हामीले यो कुरालाई पाउन सक्छौँ प्रियहरू। अनि पाँचौँ स्वर्गदूतहरू चाहिँ नि प्रियहरू सेरापिमहरू भनेर भनिने गरिन्छ प्रियहरू। अनि उनीहरूको काम चाहिँ परमेश्वरको निरन्तर आराधना गर्नु, पवित्रताको घोषणा गर्नु र सेवकहरूलाई आत्मिक शुद्धिकरण गर्नु चाहिँ यी स्वर्गदूतहरूको कार्य हो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले यशायाह 6 अध्यायमा हामीले यो सेराफिम स्वर्गदूतहरूको बारेमा स्पष्टसँग पाउन सक्छौँ प्रियहरू। अनि छैटौँ स्वर्गदूत चाहिँ स्वर्गीय सेना को बारेमा हामीलाई बताउँदछ प्रियहरू। अनि विशेष गरी उनीहरू चाहिँ परमेश्वरको आदेशलाई कार्यान्वयन गर्ने, युद्ध गर्ने, न्याय गर्ने, विजयसँग सम्बन्धित स्वर्गदूतहरू भनेर हामीले बाइबलमा पाउन सक्छौँ। तपाईँ र मैले लुका 2 अध्यायमा, भजन सङ्ग्रह 68 अध्यायमा र पहिलो राजा 22 अध्यायमा पनि हामीले स्वर्गीय सेना स्वर्गदूतको बारेमा थाहा गर्न सक्छौँ प्रियहरू। अनि सातौँ स्वर्गदूत चाहिँ नि प्रियहरू राष्ट्रहरूको स्वर्गदूत, विशेष गरी राष्ट्र र क्षेत्रसँग सम्बन्धित आत्मिक जिम्मेवारी पाएको स्वर्गदूतहरू, उनीहरूले चाहिँ आत्मिक सङ्घर्षहरू गर्दछन् भन्ने कुरा चाहिँ तपाईँ र मैले दानिएल 10 अध्यायमा पाउन सक्छौँ। नि अन्तिम स्वर्गदूत चाहिँ पतित स्वर्गदूत, फलन एन्जल अथवा दुष्ट आत्माको कुरा गर्छ प्रियहरू। उनीहरू चाहिँ परमेश्वरको विरोधीहरू हुन्। उनीहरू चाहिँ मानिसलाई भ्रममा पार्ने र परमेश्वरबाट टाढा लाने काम चाहिँ पतित स्वर्गदूतहरूले अथवा शैतान स्वर्गदूत भनेर पनि हामी भन्न सक्छौँ। र यसलाई तपाईँ र मैले लुसिफर शैतान भनेर पनि भन्न सक्छौँ, जुन चाहिँ दोस्रो पत्रुस 2 अध्यायमा, यहूदा 1 अध्यायमा र प्रकाश 12 अध्यायमा हामीले थाहा गर्न सक्छौँ। विशेष गरी शैतान पनि पति स्वर्गदूतको हामीले कुरा गरिसक्यौँ प्रियहरू। अनि विशेष गरी तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ नि बाइबलमा धेरै स्वर्गदूतको बारेमा बताएको छ, तर मैले तपाईँलाई 8वटा स्वर्गदूतहरूको बारेमा चर्चा गरेको छु। किन यो म चर्चा गर्दैछु भन्दा चाहिँ नि प्रियहरू, स्वर्गदूतहरू चाहिँ साँच्चै नै छन्, स्वर्गदूतहरूले चाहिँ हाम्रो सेवा गर्छन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब तपाईँ र मैले स्वर्गदूतको विषयमा सिक्दै गर्दा चाहिँ नि प्रियहरू, अब हाम्रो विश्वास र प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ त? के स्वर्गदूत छैन भनेर एउटा विश्वासीले भन्छ भने नि उसले परमेश्वरमा आशंका गरिराखेको छ भनेर म तपाईँलाई बताउन चाहन्छु। विशेष गरी स्वर्गदूतहरू वास्तविक हुन् भनेर विश्वास गर्नु हामीले पर्दछ प्रियहरू। बाइबलले स्वर्गदूतलाई यो चाहिँ कथा होइन, यो चाहिँ वास्तविकता हो भन्ने कुरालाई हामीलाई बताएको छ। भजन सङ्ग्रह तपाईँ र मैले 91:11 थाहा गर्न सक्छौँ प्रियहरू। अनि दोस्रो कुरा चाहिँ स्वर्गदूतहरूको सेवाप्रति परमेश्वरलाई हामीले धन्यवाद दिन आवश्यक छ प्रियहरू। धेरै घटनाहरू हामीलाई थाहा छ जहाँ परमेश्वरले अलौकिक शक्ति प्रयोग गरेर आफ्ना मानिसहरूलाई सुरक्षा दिनुभएको कुरालाई हामीले सुनेका छौँ, हामीले अनुभव गरेका छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। नि अर्को चाहिँ हामीले परमेश्वरलाई भन्दा स्वर्गदूतलाई कहिले पनि माथि राख्नु हुँदैन प्रियहरू। धेरैचोटि नै प्रियहरू मानिसहरूले मैले स्वर्गदूतसँग यस्तो गरेँ त्यस्तो गरेँ भनिरहेका छन्, तर प्रियहरू स्वर्गदूत इम्पोर्टेन्ट होइन, परमेश्वर नै इम्पोर्टेन्ट हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। हामीले स्वर्गदूतलाई होइन परमेश्वरलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, हामीले स्वर्गदूतमा होइन परमेश्वरमा भरोसा राख्नुपर्छ प्रियहरू। स्वर्गदूतहरू सहायकहरू हुन्, तपाईँ र मेरो उद्धारकर्ता होइनन् भन्ने कुरा भजन सङ्ग्रह 20:7 पदले र यर्मिया 17:5 पदले तपाईँ र मलाई सिकाउने गर्दछ प्रियहरू। अनि विशेष गरी म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, स्वर्गदूतसँग हामीले प्रार्थना गर्नु हुँदैन। प्रार्थना चाहिँ नि हामीले येशूको नाममा हे हाम्रा पिता भनेर प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई बाइबलले सिकाउँछ प्रियहरू। स्वर्गदूत सम्बन्धी धेरै झुटो शिक्षाहरूबाट हामीलाई समाधान हुन पनि नि बाइबलले सिकाउँछ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि सबै आत्मिक अनुभवहरू चाहिँ नि परमेश्वरबाट हुँदैन प्रियहरू। कहिलेकाहीँ चाहिँ ती कुराहरू चाहिँ दुष्टबाट, हाम्रै अनुभवबाट र हाम्रो भावनाबाट पनि हुन सक्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। त्यही भएर हामीले धेरैचोटि नि हाम्रो भावनाहरूसँग स्वर्गदूतहरूको कुरासँग भन्दा पनि परमेश्वरको कुरासँग चाहिँ हामीले एकदमै हाम्रा कुराहरू साट्न आवश्यक छ भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि विशेष गरी चाहिँ नि हामीलाई यो कुरा पनि स्वर्गदूतको पाठ पढ्दै गर्दा थाहा हुनुपर्छ। नम्रता र आदरको दृष्टिकोण हामीले राख्नुपर्छ प्रियहरू। जब हामी स्वर्गदूतको बारेमा सिक्छौँ नि प्रियहरू, हाम्रो विश्वास चाहिँ बढेको हुन आवश्यक छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु जुन कुरा मेरो जीवनमा मैले अनुभव गरेको छु प्रियहरू। जब म कोरोना लागेर नि प्रियहरू म क्वारेन्टाइनमा थिएँ, त्यो समयमा मलाई धेरै नै खोकी लाग्थ्यो र धेरै नै ज्वरो आइराखेको थियो प्रियहरू। अनि त्यो समयमा मलाई धेरै छाती चाहिँ कङ्ग्रङ्ग भए जस्तो, चर्के जस्तो हुन्थ्यो र प्रियहरू यति साह्रो ढाड दुख्ने, खाना नरुच्ने हुन्थ्यो। त्यो समयमा म परमेश्वरसँग प्रार्थना गरिराखेको थिएँ, प्रभु मलाई चङ्गाई गरिदिनुहोस्, प्रभु मलाई तपाईँले निको पार्नुहोस् भनेर जब म प्रार्थना गर्दै थिएँ नि प्रियहरू, त्यो समयमा झन् झन् प्रियहरू मलाई गाह्रो भइराखेको थियो। अनि एक दिन म चाहिँ नि 3वटा जति सिरानी लिएर छातीमा हालेर म घोप्टो परेर सुतिराखेको थिएँ। अनि प्रियहरू त्यो समयमा नि मैले यस्तो अनुभव गर्न पाएँ, पछाडिबाट नि कसैले आएर मेरो ढाडलाई मसाज गरेको मैले अनुभव गर्दै थिएँ। जब मैले त्यो अनुभवलाई अनुभव गर्दै थिएँ नि प्रियहरू, म यस्ता उता हेरेर म डराइराखेको थिएँ। तर परमेश्वरले मलाई यो आवाज दिनुभयो, तैँले हिब्रू 1:14 पढ भन्नुभयो। अनि त्यहाँनिर जब मैले हिब्रू 1:14 पढेँ नि, त्यहाँनिर मैले स्पष्टसँग थाहा गरेँ परमेश्वरले मेरो लागि चाहिँ स्वर्गदूत खटाउनु भएको रहेछ। अनि त्यो दिनदेखि चाहिँ नि प्रियहरू, मेरो ढाड दुख्ने समस्या निको भयो, मलाई खोकी लाग्ने समस्या निको भयो र मलाई प्रियहरू ज्वरो आउने समस्या पनि निको भयो भनेर म तपाईँलाई बताउन चाहन्छु। किन भन्दैछु भन्दा नि प्रियहरू, परमेश्वरले तपाईँ र मेरो लागि स्वर्गदूतहरू खटाउनु भएको छ। परमेश्वरले तपाईँ र मेरो लागि स्वर्गदूतहरूलाई नै आज्ञा गर्नुभएको छ हाम्रो सेवाको लागि। म तपाईँलाई यही उत्साह दिन चाहन्छु प्रियहरू, स्वर्गदूत साँच्चै नै छन्। स्वर्गदूत साँच्चै नै तपाईँ र मेरो लागि सेवामा खटिराखेका छन्, तल्लीन छन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरले यो वचनबाट तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।